गोरु जुधाई संरक्षण संस्थाका संस्थापक अध्यक्ष जनकराज ढुङ्गानालाई। अब हाम्रो उत्कृष्ट गोरुको पहिलो हल।
गोरु चढाइदिँदै हुन्छ भन्छ। कहाँ हुनु हुन्छ हेर्नु जुधै।
धन्यवाद जनक ढुङ्गानाज्यूलाई। फेरि पनि म स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यकै क्रममा नेकपाका तारकिशोर इन्चार्ज राजेन्द्र नेउपानेज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी आजका आकर्षक पात्र, आजका प्रमुख अतिथि, नेपाली काङ्ग्रेसका भावी सभापति, अहिले महामन्त्री आदरणीय शशाङ्क काेईराला दाई, त्यसै गरी विशिष्ट अतिथि हाम्रा सङ्घीय सांसद माननीय नारायण प्रसाद गौड लगायत सम्पूर्ण आदरणीय यहाँ पनि आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू म अभिवादन गर्न चाहन्छु। बाह्य तथा आन्तरिक पर्यटन भित्राउनको निम्ति यो गोरु महोत्सवलाई ठुला नेतृत्व गरी आउनुहुन्छ। पोहोर पनि मिठै भाषण भयो, अहिले पनि होला, पहिला पनि भएको थियो। अब त्यस लागू गर्ने गरी पुल, बाटो, पिच र यो बाटोलाई अब एकजुट हुन जरुरी छ। जसरी हामी महायज्ञमा एकजुट भएर हामीले कार्यक्रम सफल बनाएका थियौँ, यो मेला महोत्सवमा पनि हामी एकजुट भएर सफल बनाउनको निम्ति हामी सबै एकटिका भएर लाग्ने कर्णाली व्यवस्थित तरिकाले गर्नको निम्ति आदरणीय नेतागणको ध्यान जाओस्। यसको निम्ति अहिलेको सरकार, प्रतिपक्ष र सबैलाई हार्दिक अनुरोध गर्दै मेरो छोटो भनाइ यति टुङ्ग्याउँछु।
प्रदर्शन गरिरहेका छन्। त्यसैले पत्रकार साथीहरू, क्यामेराम्यानहरूलाई त्यो ग्राउन्ड अलिकति खाली गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै फेरि पनि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। शुभकामना मन्तव्यको क्रममा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि चोकराज शाक्यज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
शोभा बढाइदिनुको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म आज हार्दिक जय नेपालको तर्फबाट न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। आज हामीले वर्षौँदेखि मनाउँदै आएको यो माघी पर्व अन्य ठाउँको भन्दा फरक ढङ्गले हामीले एउटा गोरु जुधाई कार्यक्रमको माध्यमबाट क्रममा पनि हामी जुटिरहेको अवस्था छ र यो कार्यक्रमलाई देशभरका नेपालीहरूले